नमस्कार, म रामकृष्ण खड्का, दोलखा जिल्ला शैलुङ्ग गाउँपालिका वार्ड नम्बर 7 निवासी। मेरो विगत 8-9 वर्षदेखि सुगर थियो। सुगरको कारणले गर्दाखेरि चाहिँ मेरो दुइटै मृगौला ड्यामेज भएछ। हस्पिटल गएर चेकअप गर्दाखेरि थाहा भयो। डक्टरले ट्रान्सप्लान्ट गर्नुपर्छ भन्नुभएको छ। ट्रान्सप्लान्ट गर्नलाई नेपालमा चाहिँ सम्भव नभएर इन्डिया जानुपर्ने जस्तो कुरो छ। यहाँ मैले नेपालमा महिनाको 12-15 हजार जतिको औषधि खानुपर्छ। मैले उपचार लाउँदा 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 मसँग भएको सबै सिद्धियो, अब छैन मसँग केही पनि। मेरो मिसेसको मैले हाल्ने भनेको, मिसेस पनि सुगर पीडित 3-4 वर्षदेखि मिसेसको पनि नमिल्ने भयो।
मेरो मिलेको भएदेखि अब मेरो दिन्थेँ, मेरो मिलेन।
मिसेसको पनि सुगरको कारणले उसको पनि डक्टरसँग सल्लाह चाहिँ गरेका थियौँ हामीले। डक्टरसँग सल्लाह गर्दाखेरि डक्टरले सुगर रोगीको दिनु हुँदैन भन्ने कुरा गरे। किडनी चाहिँ धेरै जस्तो खराब हुने चाहिँ सुगर रोगको कारणले रहेछ। सुगर रोगीको दिनु हुँदैन भन्ने सल्लाह गरे डक्टरले। डक्टरको सल्लाह अनुसार र सुगर पीडितलाई मृगौला धेरै बिग्रिने भनेको सुगर पीडितको कारणले, सुगर पीडितको मृगौला मैले हाल्दाखेरि फेरि उसको बिग्रियो भने कसले दिने भन्ने कुरा पनि भयो।
दोलखा जिल्ला शैलुङ्ग गाउँपालिका वार्ड नम्बर 7 निवासी रामकृष्ण खड्काकोमा छु। उहाँ चाहिँ विगत लामो समयदेखि सुगरले ग्रस्त हुनुहुन्थ्यो र पछि त्यही सुगरको कारणले गर्दाखेरि दुवै किडनीमा समस्या आएर शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा जचाउन जानुभयो र त्यहाँ डाक्टरले तपाईँको दुवैवटा मृगौला काम नलाग्ने गरी बिग्रिएको छ, तत्काल ट्रान्सप्लान्ट भन्दा अर्को उपाय छैन, त्यस कारणले तत्काल ट्रान्सप्लान्ट गर्नुहोला भनेर सल्लाह दिनुभएछ र रिपोर्ट पनि त्यही अनुसारको छ। त्यो भइसकेपछि अब तत्काल किडनी चाहिँ ट्रान्सप्लान्ट गर्नको लागि अहिले उहाँ चाहिँ अति पीडित अवस्था, उपचार गर्दा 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 भएको सबै सकिएर एकदम पीडित अवस्थामा हुनुहुन्छ र डाक्टरले दिएको सल्लाह अनुसार तत्कालै किडनी ट्रान्सप्लान्ट गर्ने अवस्थामा उहाँ हुनुहुन्न र एक थुकी सुकी हजार थुकी नदी भने जस्तै तमाम यो भिडियो हेर्नुहुने महानुभावहरूले कुनै एउटा पीडितलाई हामीले सहयोग गरेर उसको जीवन उद्धार गर्नु, उसलाई बचाउनु भनेको काशी गएर सात फन्का घुमेभन्दा बढी धर्म हुन्छ। त्यसैले यहाँहरू समग्रमा मैले हार्दिक अपिल गरेँ रामकृष्णजीलाई बचाइदिनुको लागि म पनि मेरो तर्फबाट लाग्छु र यहाँहरू सम्पूर्ण आदरणीय महानुभावहरू, यहाँहरूलाई मेरो अपिल छ, उहाँलाई बचाउनको लागि, उहाँलाई पुनर्जीवन दिनको लागि यहाँहरूको साथ सहयोग रहने नै छ।